दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै पत्याउनै गाह्रो हुने किसिमको अचम्मको पनि रहेको छ। महाभारत पर्वत श्रृङ्खलाको डरलाग्दो जङ्गलभित्र विशाल चट्टानको ओढारमा करिब 6 वर्षदेखि एक्लै जङ्गली जीवन बिताइरहेका एकजना मान्छे जो जङ्गलमै खान्छन्, जङ्गलमै बस्छन्। आज हामी तिनै जङ्गली मान्छे बसेको डरलाग्दो ओढारमा जाँदैछौँ। दर्शकवृन्द, ती मान्छे को हुन् अनि किन यस्तो अनकन्टार जङ्गलमा एक्लै बस्छन्? के उनलाई यस्तो जङ्गलमा एक्लै बस्न डर लाग्दैन त? आज हामी त्यसबारेमा पनि बुझ्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक साथै रोचक पनि रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै अब चाहिँ लागौँ है त तिनै जङ्गलमा बसेको मान्छेको गुफातर्फ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला यो काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका अन्तर्गत रहेको निकै नै सुन्दर एवं पर्यटकीय स्थल गजराम पर्वतको टपमा रहेका छौँ। हामीले अघिल्लो भिडियोमा यहाँसम्म आउँदाको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ, साथै यही गजराम पर्वतमा क्याम्पिङ गरी बसेको दृश्यहरू पनि प्रस्तुत गरिसकेका छौँ। सायद तपाईँहरूले हेरि पनि सक्नुभएको होला। र आज चाहिँ हामी यही गजराम पर्वतको नजिकै रहेको यो विशाल जङ्गलको मध्य भागमा एकजना मान्छे 6 वर्षदेखि चाहिँ यही गुफामै बस्नुभएको छ अरे। गुफामै बस्ने, गुफामै खाने गर्नुहुन्छ अरे। र अब उहाँ चाहिँ जङ्गली मान्छे जस्तै प्रकृतिको भनौँ न, अब यो जङ्गलमै 6-7 वर्षदेखि बसिराख्नु भएको मान्छे उहाँ चाहिँ अब घरतिर गाउँतिर पनि जानुहुन्न अरे र जङ्गलमै बस्नुहुन्छ भन्ने कुरा हामीलाई हाम्रो यहाँको दाईहरूले जानकारी पनि गराउनु भयो। र अब हामी त्यो दृश्यहरू हेर्नको लागि उहाँ बसेको ठाउँतर्फ जाँदैछौँ। 6 वर्ष अगाडिदेखि जङ्गलमै बस्ने, जङ्गलमै खाने, जङ्गलैको जीवन बिताउने मान्छे कस्तो अवस्थामा होला नि त, तपाईँहरूलाई पनि पक्कै रोचक लाग्छ नै होला। र मलाई चाहिँ त्यो दृश्य कसरी गएर कति बेला गएर हेरौँ जस्तो पनि भइरहेको छ। र त्यो चाहिँ यही नजिकै यो जङ्गलमै रहेको छ ओढार, एउटा अद्भुत गुफा जहाँ चाहिँ सुत्ने ठाउँ, बस्ने ठाउँ छुट्टा छुट्टै घर जस्तै बनाएर उहाँ एक्लै, नितान्त एक्लै बस्नुभएको छ अरे। अब त्यस्तो अद्भुत ठाउँ त्यहाँ 6 वर्ष अगाडिदेखि उहाँ कसरी बस्नुभएको छ, कस्तो अवस्थामा हुनुहुन्छ, बोल्न सक्नुहुन्छ कि हुन्न, सबै कुरा चाहिँ हामी अब उहीँ गएर प्रत्यक्ष उहाँलाई नै भेटेर सम्पूर्ण दृश्यमा प्रस्तुत गर्नेछौँ। तपाईँहरूलाई पनि आजको भिडियो रोचक नै लाग्छ होला भन्ने आशा पनि गरेको छु। र अब चाहिँ हामी यो गजराम पर्वतबाट चाहिँ केही ओह्रालो लाग्नुपर्ने हुन्छ र ओह्रालै ओह्रालो लागेपछि अलि तल कतै जङ्गलको मध्य भागतिर उहाँको गुफा छ अरे भन्ने कुरा दाइहरूले गर्दै हुनुहुन्छ। अब म पनि यो ठाउँमा चाहिँ पहिलोपटक आएको, यो क्षेत्र वरिपरिका दृश्यहरू त एकदमै राम्रो लाग्यो। आजको भिडियो चाहिँ अझै रोचक पनि हुन्छ जस्तो लागिरहेछ। जङ्गलमै बस्ने, जङ्गलमै खाने मान्छेको अवस्था के कस्तो छ त त्यो हेरौँ, तपाईँहरूलाई पनि पक्कै केही नौलो लाग्छ र मलाई पनि त्यस्तै लागिरहेछ। र अब हामी त्यतैतर्फ जाँदैछौँ। यहाँनिर चाहिँ ट्रेल छ, पुरै ताकिलै ताकिल, पारीपट्टि जान, नारायण थानतर्फ जानको लागि पुरै ट्रेल बनाइएको छ। हामी यही ट्रेलै ट्रेल अगाडि बढ्दा नारायण थान पुग्छौँ। तर अब गुफा चाहिँ यतै कतै जङ्गलमा छ, मान्छे बसेको गुफा, यस्तो अद्भुत गुफा जाँदैछौँ हामी। अब ठ्याक्कै यहीँनिर हो भन्ने मलाई पनि थाहा छैन। साथीहरू पछाडि आउँदै हुनुहुन्छ, म केही अगाडि छु र जाँदैछ। नारायण थान डाँडामा यतिखेर हल्का कुहिरो छ भने यतापट्टि अद्भुत अद्भुत किसिमका अग्ला अग्ला श्रृङ्खलाहरू देख्न सकिन्छ। अनि चारैतिर जङ्गलै जङ्गल, जता हेरे पनि जङ्गलको विकल्प अरू केही पनि छैन, सुनसान छ यतापट्टिको ठाउँहरू। दर्शकवृन्द, हामी गुफातर्फ जाँदैछौँ। यतापट्टि वरिपरि जता हेरे पनि जङ्गलै जङ्गल छ अनि अहिले बेजोड हावाको प्रस्तुति पनि छ, जुन रुखहरू हल्लिएको देख्दा तपाईँहरूले पनि थाहा पाउन सक्नुहुन्छ। र अब गुफा चाहिँ यही जङ्गलको मध्य भागमा रहेको छ भन्ने कुरा हामीसँग आउने स्थानीय दाईहरूले पनि गर्नुभएको छ। खास गरी हामीसँग यहाँको बेथानचोक गाउँपालिकाको स्थानीय दुईजना दाईहरू हुनुहुन्छ र उहाँहरूकै अनुरोधमा र उहाँहरूले जानकारी गराउनु भएपछि हामी त्यो अद्भुत गुफातर्फ जाँदैछौँ, जहाँ 6 वर्षदेखि एक्लै मान्छे बस्नुभएको छ अरे। अब 6 वर्षदेखि यस्तो अनकन्टार जङ्गलमा एक्लै कसरी बस्नुभएको छ, के खाएर बाँच्नु भएको छ, उहाँसँग प्रत्यक्ष भेटेर हामी केही जानकारीमूलक कुराकानीहरू पनि गर्ने प्रयास गर्नेछौँ। र अब गुफा चाहिँ यो जङ्गलको मध्य भागमा छ अरे, केही अगाडिबाट जानुपर्छ भन्ने हुनुहुन्छ दाईहरूले, उहाँसँगै हामी अगाडि जाँदैछौँ। हामीसँग यो कुकुर पनि पछ्याइरहेको छ अस्तिदेखि नै, हिँड जाउँ, फलो गरिरहेछ, साथी भयो हामीले।
आउनुहोस् है, आउनुहोस् है दाईहरू। 6 वर्षदेखि चाहिँ बसेको अरे दाजु त्यो गुफामा बस्ने मान्छे 6 वर्ष अगाडिदेखि?
हजुर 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 हजुर
मैले त 2 वर्ष जस्तो सुनेको थिएँ।
हजुर।
ओहो, अनि कहाँनिर अब यहाँ कहाँ ओढार छ?
अब 10 मिनट लाग्छ सर।
अझै 10 मिनट लाग्छ?
हजुर।
ओहो, वरिपरि त यस्तो जङ्गल छ, रोचक लाग्यो क्या मलाई। 6 वर्षदेखि एक्लै कसरी बस्यो होला त त्यो मान्छे। यहाँनिर चाहिँ ट्रेल पनि छ। हामी वरिपरि घना जङ्गल छ, ट्रेलको बाटो हुँदै हुँदै जाँदैछौँ। अब गुफा कतिखेर आउँछ, 10 मिनट जति हिँड्नुपर्छ भन्दै हुनुहुन्छ दाजुले। सिधै जाँदैछौँ। अब यहाँबाट हामी उता जानु पर्यो। ओहो, ल जाउँ जाउँ जाउँ। हामी घना जङ्गलको यात्रा गर्दै गर्दै करिब 20 मिनटमा गजराम थुम्की पर्वतबाट यो ठाउँ आइसकेका छौँ। अब यहाँबाट हामी यो ट्रेललाई छोडेर यो गुफा भएको ठाउँ जान्छौँ। यहाँबाट यो साइडको बाटो जानुपर्ने हुन्छ, भिरको बाटो छ, सानो बाटो। अनि यही बाटोबाट चाहिँ हामी त्यो गुफा जहाँ चाहिँ मान्छे बस्नु भएको छ 6 वर्षदेखि, त्यो मान्छे बस्नुभएको ठाउँतर्फ जाँदैछौँ। कस्तो अवस्थामा बस्नु भएको छ, के छ, अब त्यो त्यहीँ गएर हामी प्रस्तुत गर्नेछौँ र उहाँसँग मिल्यो भने कुराकानीहरू पनि गर्नेछौँ। बाटो यस्तो छ यी गुफा जाने, उहाँले आउँदै जाँदै गरेर होला बाटै बनाउनु भएको रहेछ।
बाटैमा
हजुर, ल है, बाटो चाहिँ अप्ठ्यारो रहेछ है।
ऊ सुत्न जाने ठाउँमा पो अप्ठ्यारो छ।
हो र, बस्ने ठाउँ छुट्टै, सुत्ने ठाउँ छुट्टै छ।
छुट्टै खाना पकाएर खाने छुट्टै।
ओहो, ल ल ल,
खाना
अब हामी गुफाको नजिक नजिकै आइसकेका छौँ। यस्तो ठाउँ छ है। ल, हामी जङ्गलै जङ्गलको यात्रा गरेर यस्तो अद्भुत अनि यस्तो रोचक ठाउँमा आइसकेका छौँ, जहाँ 6 वर्ष अगाडिदेखि एकजना दाजु बस्नु भएको छ। उहाँ जोगी पनि होइन, उहाँ ध्यानी पनि होइन, उहाँ साधु पनि होइन, उहाँ केही पनि होइन, एउटा सामान्य व्यक्ति मात्रै हुनुहुन्छ उहाँ। र यस्तो गुफामा उहाँको खाना पकाउने ठाउँ छुट्टै छ, खाना खाने रुम छुट्टै छ, सुत्ने रुम छुट्टै छ, छुट्टा छुट्टै रुम राखेर बस्नु भएको छ। र नितान्त एक्लै यो घना जङ्गलमा हामीलाई दिउँसो एक्लै आयो भने पनि डर लाग्ने ठाउँ छ। यहाँ बाघ भालुको पनि बिगबिगी हुने, स्यालको बिगबिगी हुने ठाउँमा नितान्त एक्लै बस्नु भएको छ। उहाँ 6 वर्ष अगाडिदेखि कसरी बस्नुभयो यो ठाउँमा, किन बस्नुभयो त भन्ने विषयमा अब हामी उहाँसँग प्रत्यक्ष कुराकानीहरू गर्न लागिरहेका छौँ। र अब यहाँ सर्वप्रथम हामी यो उहाँको किचन रुमतर्फ जान्छौँ। किचन रुम यता रहेको छ र किचन रुम गइसकेपछि यतापट्टि सुत्ने कोठा बेडरुम रहेको छ, त्यहाँ पनि जानेछौँ र सम्पूर्ण दृश्यहरू, यहाँको स्थिति, दाजुको अवस्था, किन बस्नुभयो, कसरी बस्नुभयो, सबै यसै भिडियोमा खुलाउनेछौँ। भिडियो निकै नै रोचक छ। यस्तो अद्भुत ठाउँमा यसरी एक्लै कसरी बस्नु भएको छ भन्ने विषयमा निकै नै रोचक छ। नेपालमा सायद यस्ता ठाउँहरू र यसरी मानिसहरू बसेको एकदमै कम मात्रामा भेटिन्छ र पनि भिडियो तपाईँहरूले मन पराएर हेरिदिनु होला भन्ने अनुरोध गर्दै अब चाहिँ हामी लाग्यौँ दाजुको किचनतर्फ। ए लो नमस्ते, नेपाली बुझ्नुहुन्छ नि?
बुझ्छ सर।
बुझ्नुहुन्छ। ए ल, यो पहिले यहाँको वस्तुस्थिति कस्तो छ हेर्छौँ अनि दाजुसँग हामी कुराकानीहरू गर्छौँ है त। बस्ने ठाउँ यस्तो छ, ओढारी। एहे ल ल, दाजुको सुत्ने ओछ्यानमा जाउँ त पहिले।
सुत्ने यसो यता गाह्रो छ, अलिकति गाह्रो छ सर।
ए यता जाने, सुत्ने चाहिँ यता तपाईँको। ल पहिले दाजुसँग अलिकति परिचय गरौँ। दाजु नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार सर। सोनाम तामाङ हो सर।
सोनाम तामाङ।
हजुर।
कति वर्षदेखि चाहिँ हजुर यो गुफामा बस्दै हुनुहुन्छ?
म बसी चाहिँ म अब लगभग 1-2 वर्षै भयो भन्नु।
ए 1-2 वर्ष, 5-6 वर्षै भयो भने त कसैले त होइन।
हजुर हजुर। कुरो त हो हुन त म पहिलेदेखि बसिरहेको थिएँ बस्ने त।
अनि हजुरको घर चाहिँ कहाँ हो?
मेरो यही तलै ढुङ्गरकै हो सर।
ढुङखर्क, यो बेथानचोक गाउँपालिकाको ढुङखर्क घर।
हजुर
अनि यहाँ ओडारमा आएर बस्नुभयो।
हजुर
दर्शकवृन्द, हामी यतिखेर यस्तो रोचक ठाउँमा आइसकेका छौँ जहाँ चाहिँ एउटा गुफा छ, वरिपरि घना जङ्गल छ। अनि गुफाको भित्र चाहिँ एउटा कुनै घर मानिसले बनाएको एउटा दह्रो घर जस्तो देखिन्छ। वरिपरि सुत्ने, खाने, बस्ने ठाउँ, किचनदेखि लिएर सबै कुरा छ। यो कहाँ हो त भन्दाखेरि यो गुफामा हो। फेरि तपाईँहरूले यो ठम्याउनु भएको छैन, वरिपरि ढुङ्गा हेर्न सक्नुहुन्छ। र यहाँ गुफामा बस्ने दाइ हुनुहुन्छ। दाइ 6 वर्षदेखि बस्नुभएको यहाँ?
हजुर सर।
खास बेथानचोक गाउँपालिका ढुङखर्क हजुरको घर चाहिँ।
ढुङ्गरको हजुर हजुर।
अनि यहाँ गुफामा चाहिँ के उद्देश्यले बस्नुभयो त?
म बसेको चाहिँ म यस्तै पहिलेदेखि नै यस्तो भएको सर। अब बिमारी पनि भयो, थाहा हुन सकेन के भयो के भयो आफूलाई, त्यस्तो भयो।
ए अँ
अनि त्यहाँबाट म जङ्गलतिरै छिरेर बस्नु मन लाग्यो कि मलाई। अब घरतिर बस्नु मन लागेन।
ए अँ हजुर
अनि परिवारहरूले पनि हेर्नु पनि हेरेन, बिमार भएपछि छोडेर गयो भनौँ न।
अँ ए हजुर। ए बिहा पनि गरिसक्नुभएको हजुरले गर्नु चाहिँ?
अनि म अहिले हजुर, अनि म अहिले ओडारतिरै बसिरहेको छु सर।
ए तपाईँ झाँक्री धामी त होइन नि?
होइन सर, होइन, केही होइन,
त्यस्तो केही होइन। अनि यहाँ मेडिटेसन ध्यानको लागि पनि बस्नुभएको होइन?
होइन होइन सर।
शरीरलाई चाहिँ यतै बस भनेर अरायो अनि त्यसै भएको कारणले यता बस्नुभयो।
हजुर हजुर,
अनि यत्रो ठुलो जङ्गल छ, विशाल घना जङ्गल वरिपरि, यहाँ एक्लै बस्दा तपाईँलाई डर लाग्दैन?
लाग्दैन सर, लाग्दैन।
एक्लै नै बस्नुहुन्छ निठ्ठा?
हजुर, लाग्दैन।
अनि खानेकुराहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ कि यही कन्दमूलहरू खानुहुन्छ?
खानेकुराहरू चाहिँ अब तलै अब पुग्नुपर्छ, अलिक तलै पुग्नु, पछाडि पुग्नुपर्छ कि तल ढुङ्गरकै पुग्नुपर्छ।
ए ढुङ खर्कबाट ल्याउनुहुन्छ?
हजुर, ढुङ्गरमै ल्याउनुपर्छ।
हजुर।
अरूले त्यो पनि अरूले बोकाएर ल्याउनुपर्छ सर, मैले पनि अब सकिँदैन, त्यो हो सर।
ए हजुर। दाजुको सुत्ने कोठा अलग्गै छ, हामी केही क्षणपछि हेर्छौँ।
हजुर, अलग्गै।
उतापट्टि अर्को गुफा छ होइन?
हजुर सर,
अनि यहाँनिर यस्तो गुफा छ भनेर कसरी पत्ता लाग्यो हजुरले, कसरी थाहा पाउनु?
मलाई त थाहा त थियो सर, पहिले नै थाहा थियो। हजुर, पहिले नै थाहा थियो।
पहिलेदेखि नै थाहा थियो। अनि यो 5-6 वर्ष अगाडिदेखि आएर बस्नुभयो निरन्तर।
हजुर हजुर
अनि यो गुफामा बस्दाखेरि अब डर त लाग्दैन, तपाईँ बानी भइसक्नुभयो।
हजुर, लाग्दैन सर,
राति हुँदी यहाँ बाघहरू त्यस्तो भालुहरू स्यालहरू कराउने ओर्ने हुन्छ हुँदैन?
कराउँदैन सर, कराउँदैन।
कराउँदैन? पुरै आनन्द छ, घर जस्तो होइन, घरमा बसे जस्तै भइरहेछ।
हजुर हजुर,
अनि हजुर के काम चाहिँ गर्नुहुन्छ गुफामा बसेर? अब खानेकुराहरू ल्याउनलाई त पैसा चाहियो होला।
पैसा चाहियो, चाहिनु त सर। अब त्यो अलिअलि त्यो पानी बोक्छु, पानी लान्छु, नारायणमा लान्छु अलिअलि।
नारायण थान आउने पर्यटकहरूलाई पानी लगिदिनुहुन्छ?
हजुर, पानी ल्याइदिनु अलिअलि सकिने।
तपाईँ यहाँ बस्नुहुन्छ भनेर थाहा पनि छ मान्छेलाई?
थाहा छ नि सर, थाहा छ, यताकोले थाहा छ, अरूले थाहा हुँदैन, अरूले थाहा छैन।
धेरै यताकोलाई थाहा होला। ए अनि यहाँ खाना पकाएर खानुहुन्छ? चुलो यतापट्टि रहेछ, यी दर्शकबिन देख्न सक्नुहुन्छ।
हजुर
यहीँ खाना पकायो, यहीँ खायो, यहीँ बस्यो, सुत्ने चाहिँ पल्लोपट्टि छ।
हजुर, पल्लोपट्टि सर।
यस्तै गुफा छ होला होइन?
हजुर, अनि उता त्यहाँ चाहिँ तपाईँहरू सक्नुहुन्न होला, म चाहिँ जान सकिन्छ तपाईँले।
अलिक अप्ठ्यारो छ अरे त्यहाँ जाने भन्दा। तपाईँ चाहिँ जान सक्नुहुन्छ?
हजुर,
ओहो, यस्तो सुनसान ठाउँमा एक्लै बस्नु डर पनि नलागेको है?
लाग्दैन सर, लाग्दैन।
लाग्दैन।
हजुर हजुर,
अनि नि दाजु, तपाईँलाई परिवारबाट गुफा नबस्नु, आउनु, अब घरै बस्नु भनेर बोलाउनु भएन?
अँ, के पनि भन्नु उनीहरूले वास्तै गर्दैन।
ए परिवारले
अब बिरामी भएपछि उनीहरूले वास्तै गर्दैन कि मलाई, छोड्दैन। अब 6-7 वर्षै भइसक्यो छोडेको। हेर्नु,
7 वर्ष। ए
अनि तपाईँको छोराहरू पनि हुनुहुन्छ होला, बालबच्चाहरू छ?
छोरा बालबच्चा थियो सर, अब छोरी दुइटै थियो, छोरा छ एउटा। उनीहरूले अब फोन गर्दा पनि वास्ता गर्दैन कि।
अनि तपाईँलाई भेट्न कहिलेकाहीँ परिवारबाट कोही यहाँ आइपुग्नुहुन्छ कि हुन्न?
अह, आउँदैन, घर त आउँदैन सर।
आउँदैन?
अनि यहाँ त कहाँ छन्, घर त आउँदैन, यहाँ छन् कहाँ आउँछ, यहाँ त आउँदै आउँदैन।
अनि तपाईँ कहिलेकाहीँ खानेकुरा सकिएको बेला यो जङ्गलको कन्दमूलहरू पनि खानुहुन्छ कि?
त्यो खाँदैन सर, यस्तै अब यस्तै चामल खानु पऱ्यो कहिले त, त्यस्तै हो सर।
कहिलेकाहीँ भएन भने त खानु पनि पऱ्यो नि त होइन?
अब
निउरो सिउरो टिपेर फल त्यस्तै जङ्गली खानेकुराहरू होइन?
हजुर,
ओहो, अनि यस्तो अवस्थामा तपाईँ बस्नु भएको छ, गाउँलेहरूले तपाईँलाई यहाँको स्थानीय सरकारहरूले केही चासो दिएको छैन?
के चाहिँ केही हो।
यहाँ नबस घरमै जा भन्दैन? खास तपाईँले आफूलाई रुचि लागेर नै बस्नुभयो पहिलो कुरा त होइन?
हजुर सर, हजुर
स्वास्थ्यको हिसाबले पनि तपाईँले अलिकति उ भयो अनि यहाँ आइज भनेर मनले हराएर आएँ भन्ने कुरा गर्नुभयो होइन?
हजुर सर, हजुर हजुर।
त्यो एउटा राम्रो पक्ष पनि हो। यसरी जङ्गलमा एक्लै बसिरहँदाखेरि तपाईँले आफ्नो मनमा लागेको अनुभव बताइदिनु होला होइन? कस्तो लाग्छ, आनन्द हुन्छ कि अथवा के हुन्छ?
जङ्गलमा बस्ने चाहिँ मलाई अलिकति दिमाग अलिक हुँदैन कि, घर बस्यो कि बस्नै सक्दैन, मन बस्नै मन लाग्दैन कि घर चाहिँ।
ठिक हुन्छ बिरामी? ए हजुर।
अनि जङ्गलमा बस्यो भने अलिकति मलाई त्यो कुरुवाहरू नखेलाउने त्यस्तै हुँदैन रहेछ। अलिक जङ्गल चाहिँ अलिक हुन्छ,
ए अनि यहाँ तपाईँको साथीभाइ आफन्तहरू कहिलेकाहीँ कोही भेट्न आउँछ आउँदैन?
कहिले कहिले आउँछन्।
साथीभाइहरू आउँछन् बोलाउन, केही खानेकुराहरू पनि ल्याइदिएर आउँछन् होला?
हजुर आउँछन्, हजुर लिएर आउँछन् उनीहरू, एक दुई दिन बस्छन् कुनै।
दाजु अनि तपाईँ कति वर्ष पुग्नुभयो?
मैले त्यही हो 40-45।
40-45 वर्ष पुग्नुभयो। 7-6 वर्षदेखि यहाँ बस्दै आउनु भएको छ।
हजुर,
परिवारसँग पनि सम्बन्ध त्यति राम्रो भएन भन्ने कुरा आयो, अनि तपाईँको स्वास्थ्यको कारणले पनि आउनुभयो।
छैन छैन। हजुर, यहाँ चुलो हो।
हजुर।
अनि म यहाँ अब यहाँ खाना बनाउँछु, खाना बसाल्छु यहाँ चुलोमा। अनि यही हो कुकर, यही हो डेक्ची, यही हो भाँडाकुँडा, यही हो
भाँडाकुँडा यही हो। हजुर।
मरमसला उता छ,
मरमसला यता यही यिनीहरू हो।
अन्न यतापट्टि चामल जस्तो राख्नु भएको छ,
अनि यता चामल यता छ, चामल यहाँ छ,
केही पानीहरू यता छ।
पानी अहिले यहाँ पानी बाहिर छ सर,
अनि खाना दुई टाइम नै खानुहुन्छ?
हजुर, दुईजना पनि खान्छ सर। अब
अनि यहाँ ठुलो पानी पऱ्यो र भने त्यस्तो यो गुफामा डिस्टर्ब हुन्छ हुँदैन?
ठुलो धेरै ठुलो भएर यहाँ चुइन्छ सर, चुइन्छ, उता चुइँदैन।
सुत्ने रुममा चाहिँ रुम चाहिँ खतरा छ, दाजुको रुम चाहिँ अझै खतरा छ अरे।
हजुर, रुम नै उतै।
हामी त्यो हेर्न जाने नै छौँ केही दिनपछि। यहाँ चाहिँ अलिअलि चुन्छ ठुलो पानी पऱ्यो भने होइन?
हजुर सर,
एहे ल, अनि यसरी बस्नु भएको छ। ल दाजु, अब तपाईँको यहाँ यता सामान्य कुराहरू बुझिहालियो होइन, अब तपाईँको सुत्ने ओछ्यानतर्फ जाउँ है त हामी।
हजुर हस् सर।
ल यतापट्टि पनि गुफा छ दर्शकबिन, अद्भुत अद्भुत ठाउँहरू। यो चाहिँ कसरी पत्ता लगाउनु भयो दाजुले त्यो त थाहा छैन, तर निकै रोचक ठाउँमा, निकै अद्भुत ठाउँमा नै बस्नु भएको रहेछ।
अगाडि लिएर जाँदैछौँ दाजुको यस्तो अप्ठ्यारो ठाउँ छ, पछाडि सिधै एकदमै ठुलो भिड छ है।
अनि यतापट्टि सुत्ने ठाउँ छ अरे, अब हामी सुत्ने ठाउँतर्फ हेर्न जाँदैछौँ, तर यहाँ जान सकिँदैन भन्दै हुनुहुन्छ, हेरौँ सकिन्छ सकिन्न।
यहाँबाट खस्यो भने गइयो, जङ्गल छ, यता भिड छ,
यहाँनिर चाहिँ सुत्ने ठाउँ चाहिँ। अब चाहिँ दाजु आफ्नो सुत्ने ठाउँतर्फ जाँदै हुनुहुन्छ।
यहाँसम्म सर, यहाँसम्म, हजुर यहाँसम्म अनि यहाँसम्म नै सुत्दाखेरि भाँचिँदैन सर, भाँचिँदैन।
हजुर, हामी जानलाई भन्नु त, त्यहाँ भाँचिँदैन अरू होइन? ए दह्रो बनाउनु भएको छ।
बिस्तारै आउने, यसरी बिस्तारै आउने।
ल दाजुको सुत्ने ठाउँ अब हामी जाँदैछौँ, कस्तो छ हेर्न। यस्तो ठाउँमा बस्नु भएको छ है 7 वर्ष 6 वर्षदेखि दाजु चाहिँ। यो घना जङ्गलको बिचमा रहेको एउटा गुफा जहाँ एकजना दाजु 6-7 वर्ष अगाडिदेखि बस्नु भएको छ। उहाँको किचन हामीले हेरिसक्यौँ, उहाँसँग केही कुराकानीहरू पनि गरिसक्यौँ। र रोचक कुरा चाहिँ के छ भने यहाँनिर उहाँको सुत्ने कोठा छ, निकै अचम्मको छ। यहाँबाट चढ्न जानको लागि पनि एकदम विशाल भिड छ, डरलाग्दो। तर सुत्ने ठाउँमा चाहिँ पानीले घामले केही पनि असर गर्दैन, एकदमै राम्रो छ भन्दै हुनुहुन्छ दाजुले। अब कस्तो छ त्यही गएर हेर्दैछु म, जान सकिन्छ। यो लाठीमा उठाउनु दाजु, यो लौरो भाँचिँदैन?
हजुर हजुर, भाँचिँदैन सर, बिस्तारै आउनुहोस्।
ए ल यता म जाँदैछु है। पेटेरी भाँचियो भने त अनि झरेँ त म त।
यहाँसम्म आउनुहोस्।
तल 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 गोडा पनि यसो राम्रो गर्नु है सर, न जान सक्नुहुन्न भने नजानु।
हजुर हजुर हजुर,
होइन जाने प्रयास गर्छु।
हो त्यहाँ उता दाइलाई
ए
ओहो अँ ओहो ओहो
ल है, ल ल ल लक्ष्मी सर आउनु है, सकिन्छ। यहाँ अब दाजुको सुत्ने ठाउँ हामी जाँदैछौँ हेर्न। यता उँधो लडियो भने चाहिँ गयो। यस्तो ठाउँमा सुत्नुहुन्छ दाजु।
ल सर, यहाँ है, यहाँ हो सर, ल यहाँ हो।
आमामामा, यो सुत्ने कोठा।
हजुर
यहाँ दाजुको सुत्ने कोठा है, यहाँभन्दा जान सकिँदैन सर।
यहाँ आइपुगेँ, अब पछाडि हेर्नु
हजुर, यहाँ सर, यहाँ यता।
कतापट्टि सुत्नुहुन्छ दाजु यहाँ? ओहो कस्तो राम्रो ठाउँ रहेछ, गुड जस्तो। वाह, ल त्यो चुरा पनि राख्नुभएको, यो चाहिँ किन?
यहाँ भित्र जान सकिन्छ,
यो सुरु यो झुन्डको सर, यो अब यतिकै झुन्डको।
ए त्यत्तिकै झुनाउनु भएको?
हजुर
ल ठिक छ।
हजुर सर, सर त्यहाँबाट छान्नु छ।
ओहो ल, गौतम बुद्धको ध्वजाहरू पनि राख्नु भएको छ, बुद्धलाई मान्नुहुन्छ है तपाईँले?
हजुर सर, भुत्तोलाई। हजुर
हो हो ल, एकदमै अद्भुत लाग्यो है। म यहाँभन्दा उता जान सकिनँ, तर यहाँ चाहिँ तपाईँलाई घाम पानीले केही गर्दैन, जति पानी परे पनि।
हजुर, गर्दैन सर। हजुर,
ल एकदमै राम्रो लाग्यो। दर्शकबिन, 6 वर्षदेखि घना जङ्गलमा रहेको गुफामै बस्ने अनि गुफामै खाने यी दाईको विगत बारेमा हामीले जान्ने कोसिस गऱ्यौँ। दाईको विगत सामान्य नै रहेछ, उहाँको परिवार पनि रहेको कुरा दाईले जानकारी गराउनु भयो। खास गरी उहाँ चाहिँ यो ठाउँमा 6 वर्ष अगाडिदेखि नै बस्नुहुँदो रहेछ। उहाँ कुनै ध्यान गर्ने ध्यानी पनि हुनुहुन्न रहेछ, सामान्य मान्छे नै हुनुहुँदो रहेछ र उहाँको बोलीचाली हेर्दाखेरि उहाँ एकदमै स्वस्थ पनि हुनुहुन्छ। तर उहाँलाई चाहिँ खास गरी जङ्गल नै मनपर्ने भएको कारणले चाहिँ जङ्गलमै आएर बसेको भन्ने कुरा दाईले गर्नुभयो। र यो जङ्गलमा तपाईँ के खानुहुन्छ भन्ने कुरा गर्दा चाहिँ यो नजिकै रहेको नारायणथान मन्दिर, जहाँ चाहिँ काठमाडौँ लगायत नेपालकै धेरै मान्छेहरू आउने गर्नुहुन्छ, जुन पर्यटकीय दृष्टिकोणले साथै धार्मिक दृष्टिकोणले समेत महत्त्वपूर्ण नारायणथान मन्दिर परिसर, साथै हामीले अघिल्लो भिडियोमा क्याम्पिङ गरेको ठाउँ गजराम पर्वत जस्ता ठाउँहरूमा चाहिँ धेरै मानिसहरू आउने भएकोले र त्यो क्षेत्रमा पानीको एकदमै अभाव भएको कारणले चाहिँ दाइले पानी बोकेर त्यो क्याम्पिङ गर्न आउने, भ्रमण गर्न आउनुहुने महानुभावहरूलाई पानी बिक्री गरेर कमाएको पैसाले चाहिँ तल ढुङखर्क जुन बेथामचोक गाउँपालिकाको केन्द्र रहेको छ त्यहाँबाट सामानहरू किनेर ल्याउने, खानेकुराहरू किनेर ल्याउने अनि यहीँ बस्ने गर्नुहुँदो रहेछ। दाई बसेको ठाउँ निकै अद्भुत लाग्यो, निकै अचम्म पनि लाग्यो। सायद यस्तो ठाउँहरू त नेपालमा यसरी मान्छे बसेको चाहिँ यो मैले पहिलो पटक नै देखेँ। तपाईँहरूलाई पनि रोचकै लागिरहेकै होला। अनि हामीले दाजुको सबै बेडरुम, किचन रुम सबै कुरा हेऱ्यौँ। 6-7 वर्षदेखि बस्नु भएको रहेछ दाजु, अनि हाम्रो समीपमै हुनुहुन्छ। दाजु अब कति अझै बस्ने लक्ष्य छ तपाईँको यहाँ?
म त यहीँ हो सर, अब नमरे बाँच्नेसम्म यहीँ हो।
सधैँभरि यहीँ बस्नुहुन्छ?
हजुर,
अनि जस्तो खानेकुराहरू अब पानीहरू त धेरै बिक्री भएन, माथि लान पाउनु भएन भने कहाँबाट पैसा जुटाउनुहुन्छ त?
पैसा त अब त्यही हो सर, अब दुःख सुख।
दुःख सुख हुन्छ, कहिलेकाहीँ एक छाक मात्रै खाएर पनि बस्नुपर्छ होला है, गाह्रो छ।
हजुर हजुर हजुर, गाह्रो छ सर।
तर तपाईँलाई आफूलाई चाहिँ आफ्नो मनले आफ्नो दिमागले यहीँ बस भन्छ, त्यही भएर बस्नु भएको छ।
हजुर सर। हजुर।
ल दाजु, यहाँ आइयो, तपाईँसँग कुराकानीहरू गरियो, यो रोचक दृश्यहरू हेऱ्यो, हाम्रो दर्शकहरूलाई पनि पक्कै मन परेको होला होइन?
हजुर सर।
भन्दै अब तपाईँलाई केही दुःख पनि दिउँ, अप्ठ्यारो नमानिदिनु होला है त।
हजुर सर। हस् सर।
हस् दाजु, हस्, ल। दर्शकवृन्द, आजको भिडियोमा हामीले काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका अन्तर्गत रहेको गजरामथुम पर्वतको नजिकै घना जङ्गलको मध्यभागमा गुफामा आजभन्दा 6 वर्ष अगाडिदेखि एक्लो जीवन बिताउँदै आउनुभएका दाईको बारेमा हेऱ्यौँ। दाईको गुफामा खाने बस्ने ठाउँ, सुत्ने ठाउँको दृश्यहरू पनि प्रत्यक्ष हेऱ्यौँ र दाईसँग केही कुराकानीहरू पनि गऱ्यौँ, सुख दुःखका कुराकानीहरू। वास्तवमा दाईको जीवन रमाइलो त छ, तर उहाँलाई सधैँभरि यसरी खाना लाउन पुग्ला नपुग्ला त्यो अलग कुरा छ। त्यही पनि उहाँलाई एकान्त मनपर्ने, शान्त मनपर्ने भएको कारणले चाहिँ म यहाँ आएर बसेको हुँ भन्ने कुरा पनि गर्नुभयो। मलाई चाहिँ यो निकै रोचक पनि लाग्यो। समग्रमा तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य बताउनुहोला। भिडियोलाई मन परे धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण नेपालीहरूमाझ पुर्याउन सहयोग पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै रोचक ठाउँहरूको भिडियो लिएर आउने बाचा गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।